धर्म के हो? अब दोस्रो प्रश्न गर्दै हुनुहुन्छ, मन्दिरमा पूजा गर्न गयो भने कसैलाई देवी ठुलो भन्छन्, देवी भागवत पढ्ने वालाहरूले देवी भन्दा ठुलो कोही छैन भन्छन्, शिव पुराण सुने भने शिव पुराणै शिव नै ठुलो भन्छन्, हैन? अब नारद पुराण पढ्ने नारदजी नै ठुलो भन्छन्, बाराह पुराण पढ्ने बाराह भगवान ठुलो भन्छन्, जुन जुन पुराण सुन्छन् त्यही त्यही भगवान ठुलो भन्छन्। अहिले त नयाँ नयाँ भगवान पनि उत्पन्न गर्नुभएको छ भक्तवृन्दहरूले, नामै नसुनेको भगवान पनि प्रकट गर्नुभएको छ। अब को को हो? त्यसैले मन्दिरमा जाँदा सर्वश्रेष्ठ भगवान को हो, कसलाई पूजा गर्ने? हाम्रो दोस्रो प्रश्न। तेस्रो प्रश्न छ, परमात्मा जन्मिनुहुन्न, भगवान कसैको तुच्छ, यो जीवको तुच्छ गर्भमा भगवान आउनुहुन्न। भगवान त अलौकिक दिव्य चिन्मय हुनुहुन्छ, यो कुडा कबडा मलमूत्रको कुण्डमा भगवानले आउनु आवश्यकता छैन। यदि भगवान अजन्म आउनुभयो भने दशरथजीका छोरा राम को हुन्, वसुदेवजीका पुत्र श्रीकृष्ण को हुन् त? त्यसो भए हामीलाई बताइदिनुहोस् प्रभु। हाम्रो तेस्रो प्रश्न। चौथो प्रश्न हो, भगवान हरि अनन्त, हरि कथा अनन्त भनिन्छ, त्यसो भए भगवानका अवतार कति भए त? भगवानका अवतार बताइदिनुहोस्। र पाँचौं प्रश्न हाम्रो छ कि कुनै शास्त्र पढ्यो दिमाग भन्छन्, अर्को शास्त्र पढ्यो केही बुझिँदैन, आखिरी यो सबै शास्त्रको सार के हो त? सार जसरी दुधको सार के हो? दही, दहीको सार के हो? मक्खन, मक्खनको सार के हो? घिउ। अब घिउ भन्दा उता त केही छैन, घिउलाई तताउनु भने घिउ नै हुन्छ, हो कि होइन? त्यस्तै सम्पूर्ण शास्त्रहरूको सार निचोड के हो? कसैले केहीलाई व्याख्या गर्छन्, कसैले केलाई व्याख्या गर्छन्, तर शास्त्रको सार हामीलाई बताइदिनुहोस् प्रभु, हामी अलमल्लमा पर्यौँ भनेर सुतजी महाराजलाई शौनकादि ऋषिहरूले गरेको पाँचौं प्रश्न। छैटौं प्रश्न हो कि महाभारतमा भगवानले आफैले भन्नुभएको छ, यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानमधर्मस्य तदात्मानं सृजाम्यहम् परित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे। हरेक युगमा धर्मको स्थापनाको लागि म आउँछु म भने यो कलियुगमा जब द्वापर युगको अन्त भयो, कलियुगको सुरुवात भयो, अहिले कलियुग प्रथम चरणमा छ। प्रथम चरणे वैवस्वत मनु श्वेत बाराह कल्प भन्दै हजुरहरूलाई गुरुजीहरूले पूजा गर्दा भन्नुहुन्छ नि, हैन? श्वेत बाराह कल्प वैवस्वत मनु प्रथम चरणे भन्नुहुन्छ। प्रथम चरण भनेको 4,32,000 वर्षको कलियुगमा जम्मा 5,000 वर्ष मात्रै व्यतीत भएको छ। हाम्रो कलियुगको यो हालत छ, पछाडि के हुने होला? अहिले त मन्दिर बन्दैछन्, विगतमा मन्दिर सब भत्किँदै जान्छन्, अहिले त साधु बन्दैछन्। अब कलियुग अझै व्यापक हुँदै गएपछि सबै साधुहरू के हुन्छन्? नौटंकी हुन्छन्। साधुहरूलाई सब पिटेर मार्छन्, साधुहरूलाई बस्न दिँदैनन्, पिट्छन्, लखेट्छन्। पाखण्डको संसार बन्छ। पाखण्डको आफ्नो आफ्नो तरिकाले भगवानको भक्ति गर्छन्, आफ्नो आफ्नो देवी देवता निकाल्छन्, मूल सनातन वैदिक धर्मको लोप गराउँछन् र पाखण्ड धर्मको प्रादुर्भाव गर्छन्। त्यसैले यदि भगवान जानुभयो भने कलियुगमा कहाँ हुनुहुन्छ त भगवान भन्दा तेने वाङ्मय मूर्ति प्रत्यक्ष वर्तते हरे।
म यो भागवत रूपी कलियुगमा यो भागवतको प्रत्येक अक्षर अक्षरमा म नै छु, म हुँ। त्यसैले भागवतलाई भगवान भनियो, भगवानलाई भागवत भनियो, भगवानलाई मान्ने भक्तलाई पनि भागवत भनियो, फेरि भागवतलाई भगवान भनियो। भागवतको अर्थ पनि यही नै हो। त्यसैले यो श्रीमद् भागवत भनेको मुक्तिदानेन गर्जति। कुनै पनि शास्त्रले म मुक्ति दिन्छु आओ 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 भनेको भागवत मात्र एक यस्तो शास्त्र हो कि मुक्तिदानेन गर्जति, गर्जना गर्छ, म मुक्तिदान गर्छु। मुक्तिदान गर्ने ममा सामर्थ्य छ, सामर्थ्य। यदि गयामा गएर पिण्ड दिएर तर्ने भए धन्धुकारीलाई गौकर्णजी महाराजले किन तार्न सक्नु भएन? धन्धुकारी मरेको खबर त गौकर्णजी महाराजले गयामा नै सुन्नुभएको थियो, हरिद्वारमा। त्यहाँ पिण्डदान गरिदिनु भएको थियो, तर पनि प्रेत योनिबाट तरेन। फेरि गौकर्णजी महाराज धन्धुकारीको घरमा आएर, आत्मादेवको घरमा आएर श्रीमद् भागवतको श्रवण गराएपछि बल्ल बल्ल प्रेत योनिबाट छुटकारा पायो, मुक्ति पायो। त्यसैले पिण्डदान गरेर मात्रै पितृ तर्नेवाला छैनन्, यो त भागवतजीले भनेको छ। मुक्तिदानेन गर्जति, मुक्तिदान दिने म गर्जना गर्छु। त्यसैले यहाँ 6वटा प्रश्न गर्नुभयो शौनकादि ऋषिहरूले। अब यो प्रश्न सुनेर ऋषिहरूको यो प्रश्न सुनेर सुतजी महाराज गदगद भएर भन्नुहुन्छ, हे शौनकादि ऋषिहरू, शौनकादि सुन्नुहोस् है, शौनकादि ऋषि र सुतजी महाराजलाई पढाउने गुरु एउटै हुनुहुन्थ्यो, वेदव्यासजी। वेदव्यासजी महाराजका शिष्य हुनुहुन्छ शौनकादि ऋषि, सुतजी महाराज पनि एउटै शिष्यका चेला, एउटा गुरु हुनुभयो, एउटा शिष्य नै बन्नुभयो एक थरी। त्यसैले एउटै गुरुबाट पढेको त हो नि, त्यसले के जान्दछ र नभन्नु होला है। एउटै स्कुलबाट पढेको पनि कोही अस्ट्रेलिया अमेरिका गएर डाक्टर इन्जिनियर भएको छन्, कोही कोही यहीँ तास खेलेर बसिराखेका पनि होलान्, होइन? एउटै टिचरले पढाएर एउटै बेन्चमा बसेर एउटै शिक्षा लिएका कोही कहाँ गए, कोही जहाँका त्यही त्यहाँभन्दा तल झरेका छन्। त्यो लिने व्यक्तिमा हुन्छ। यही भागवत पुराण सुनेर कोही कहाँ परम भक्त बन्छन्, कोहीको बुद्धि अझ बिग्रिन्छ र होइन होइन मैले त पढेको अर्कै थियो, फलाना गुरुले त यसो भन्नुहुन्थ्यो, त्यो चाहिँ होइन होला है, यहाँ चाहिँ यस्तो होइन होला भनेर हाम्रो बुद्धि लगाइहाल्छौँ हामी, हो कि होइन? हाम्रो यो बुद्धि अगाडि पुगिहाल्छ र भगवानलाई बुद्धिले जान्न सकिँदैन। भगवान त भाव का भूखा हूँ मैं, भाव ही की सार है, जो भाव से भजे मुझे भव से बेड़ा पार है। जसले मलाई भावले भज्छ त्यसले नै मलाई पाउँछ।